नमस्कार, व्यक्ति विषय र विशेषको आजको सन्दर्भ संवादमा पनि तपाईँलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आज स्टुडियोमा हामीसँग एकजना यस्तो व्यक्ति हुनुहुन्छ जसको घरमा दक्षिण एसियाली खेलकुदको 7वटा स्वर्ण पदक छन्, यति बेला रजत पदक पनि छ। अनि व्यक्तिगत हिसाबबाट 2वटा छोराकी आमा, तर यसपटक नेपालमा जारी 13औं दक्षिण एसियाली खेलकुदमा सबैको आँखा परेको अनि आँखा रसाएको एउटा पात्र आयशा शाक्य आज हामीसँग स्टुडियोमा कुराकानीका लागि हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
Thank you so much.
तपाईँको घर चाहिँ 7-7वटा दक्षिण एसियाली खेलकुदको स्वर्ण पदक छ।
हजुर,
कहिलेसम्म खेलिरहने कि श्रीमान श्रीमती भने अब बराबर हो, महिला पुरुष भने बराबर हो, उहाँको 4 भने मेरो 4 किन नहुने भन्नेसम्म खेल्ने कि कहिलेसम्म हो?
खेल्ने इच्छा त निरन्तर छ होइन। मैले पहिला पनि भन्थेँ, जबसम्म मेरो सास र साथ छ ज्यानको तबसम्म म खेल्छु भन्ने आशमा मैले सुरु गरेको थिएँ। र बिचमा मेरो ब्रेक पनि भयो, 2016मा खेलेपछि मैले ब्रेक पनि गरेँ। त्यसपछि चाहिँ त्यो विश्वास चाहिँ अलिकति निराशामा परिणत भयो कि जस्तो भएको थियो, अब म खेल्न पाउँदिनँ कि भनेर। तर यो साफ गेममा चाहिँ जुन एउटा पुम्से भन्ने क्याटेगोरी राखेर चाहिँ मलाई फेरि मेरो आशा बलाइदिनु भएको छ। त्यो कारणले गर्दाखेरि अब अझै जारी रहन्छ कि सायद मैले आफ्नो श्रीमानको रेकर्डमा पुग्छु कि भन्ने आश चाहिँ जागेको छ।
कीर्तिमानी दीपक विष्ट हामी जो भन्छौँ, तपाईँ त्यसलाई पनि बिट गर्ने?
हजुर, इच्छा त छ, किनभने उहाँले भनेअनुसार रेकर्ड भनेको ब्रेक गर्नलाई नै बन्ने हो होइन। सकेसम्म मैले सकेँ भने चाहिँ त्यो गर्न पनि म भनौँ न तयार छु।
ती 26 महिनाको र 6 वर्षको दुईटा छोरा चाहिँ तपाईँले जन्मा हो?
हजुर,
बच्चा जन्माएको मान्छे जस्तो त तपाईँ देखिनुहुन्न,
सायद यो खेलले नै गर्दा होला म यसरी फिजिकली फिट पनि देखेको र भनौँ न एउटा मदर जस्तो नदेखेको मेरो सायद यो खेलले नै होला सायद।
आफैले जन्मा हो होइन?
हजुर
अहिलेको जस्तै पुम्सेमा तपाईँले 2वटा स्वर्ण नेपालका लागि र आफ्नो व्यक्तिगत हिसाबले पनि जुन हिसाबबाट प्राप्त गर्नुभयो,
हजुर,
यति साहसी खेलाडी तर महिला भएपछि चाहिँ रुनै पर्छ हो।
महिला भएपछि मात्र होइन, यो चाहिँ सायद लाग्छ मलाई एउटा भनौँ न खेलप्रेमी जो चाहिँ एकदम हार्डवर्किङ हुन्छ, जसले यो सफलताको लागि धेरै कुरिरहेको हुन्छ होइन, जसले एकदम मेहनत गरेको, एकदम क्रियाशील, एकदम मेहनत गरेको हुन्छ, सायद जसको पनि यो पुरुष होस् या महिला होस् उहाँको आँखाबाट चाहिँ आँसु झर्छ जस्तो लाग्छ। मैले
अनि तपाईँको त धेरै अविरल बग्दछ इन्द्रावती नै भयो नि,
त्यो चाहिँ अब विशेष कारणले गर्दा हो, किनभने यो मेडलको लागि, यो स्वर्णको लागि मैले धेरै वर्ष कुरेको थिएँ। जुन 2016मा मैले 12औँ साग खेल्दाखेरि त्यस बेला पनि मैले स्वर्णको लागि नै लडेको थिएँ, तर मैले त्यतिखेर सफल आफ्नो भनौँ न इच्छालाई सफल पार्न सकिनँ। त्यो पाउनु त पाएँ, तर जुन त्यो स्वर्णको लागि लडेको थिएँ त्यो पाइनँ, त्यो हातमा परेन।
पदक चाहिँ त्यति बेला पनि पाउनु भएको थियो।
त्यो कारणले गर्दा पनि होला यसपालि चाहिँ एकदमै दुइटै आँसु बग्यो जस्तो लाग्यो।
खेल आफ्नो प्रदर्शन सकिएपछि, किनभने अधिकांश दर्शकलाई पनि थाहा छ पुम्से भनेको भिडन्त होइन, तपाईँ पहिलाको तपाईँको विधा भनेको फाइट हो, अहिले तपाईँले खेलिरहेको पुम्से भनेको चाहिँ प्रदर्शन हो होइन?
हजुर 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 हजुर
आफ्नो प्रदर्शन सकिसके पछाडि पनि रुनु भएको थियो नि, त्यो चाहिँ किन रुवाएको?
हजुर। किनभने मेरो क्याटेगोरीमा चाहिँ मेरो फर्स्टमा मेरो नाम थियो, अनि पछि मैले सिध्याउँदाखेरि चाहिँ त्यो जुन त्यो समय थियो सबै खेलाडीले गरेपछि त्यो डिसिजन भनौँ न लास्ट
अङ्कको तालिका सार्वजनिक हुन्छ अनि सबभन्दा टपमा हुनेले स्वर्ण जित्ने।
हजुर एकदमै त्यो गर्दाखेरि चाहिँ धेरै वेट गर्नु पऱ्यो। फेरि मेरो चाहिँ कस्तो भयो भने मैले चाहिँ प्रदर्शन गर्ने बेलामा मेरो हल्का मिस्टेक भइसकेको थियो, मलाई थाहा भइसकेको थियो मेरो मिस्टेक भयो भनेर। त्यो कारणले गर्दाखेरि चाहिँ म यो खेल हार्छु कि भन्ने मनमा एकदम डर र चिन्ता भइरहेको थियो। अनि फेरि अरूले गरेर उनीहरूले राम्रो प्रदर्शन गरेर राम्रो नम्बर ल्यायो भने त उनीहरूले जित्ने हो। त्यही कारणले त्यसले गर्दाखेरि पनि होला मन एकदम भावुक भएको थियो, ला मैले अब जुन सपना कोरेको थिएँ
अनि त्यति बेला चाहिँ रुँदै रुँदै भगवान्लाई अरूले नराम्रो प्रदर्शन गरून् भनेर प्रार्थना गरे हो।
होइन, त्योभन्दा पनि हे भगवान् मलाई चाहिँ साथ दिइराख्नु प्लिज, मलाई अन्तसम्म पनि साथ दिनु भनेर चाहिँ मैले अरूलाई त नराम्रो सोचिनँ, तर मलाई चाहिँ साथ दिइराख्नु, मेरो अन्तसम्म यो गेम्स नसकुन्जेलसम्म साथ दिनु भनेर चाहिँ मैले भगवान्लाई प्रार्थना गरेँ।
रुँदै रुँदै अरूको प्रदर्शन पनि लुकी लुकी हेरिरहनु भएको थियो
नै मैले हेर्नै सकिनँ, मैले हेर्दै हेरिनँ, मेरो टाउको चाहिँ
होइन? लुकेर तै पनि कस्तो हुन्छ भनेर।
नै मैले हेर्दै हेरिनँ, मैले साँचो मनले भन्नुपर्दा मैले हेर्दै हेरिनँ। बरु मलाई अरूले आएर उसले यो बिगाऱ्यो, यो तिम्रो यो इन्डियाले यो गर्यो है, पाकिस्तानले यो गर्यो है भनेर चाहिँ मलाई गुरुहरूले, मेरो साथीभाइहरू, टिममेट्सहरू सबै आएर चाहिँ सुनाइरहनु भएको थियो। तर मैले चाहिँ भनौँ न मैले गल्ती गरेको महसुस भइसकेको थियो, अलिकति गल्ती थियो होइन। त्यो कारणले गर्दाखेरि मैले आफ्नो टाउकै उठाउनै सकिनँ कि ला अब मैले देशको लागि गर्न सकिनँ कि जस्तो भन्ने निराशा भइसकेको थियो।
त्यति बेला चाहिँ दिपकजी कहाँ हुनुहुन्थ्यो?
उहाँ पनि एकदम प्रेसरमा हुनुहुन्थ्यो होला, अब यसले गर्न सकेन कि भनेर उहाँ पनि बिचरा साइडमा लाएर भावुक भइरहनु भएको थियो। उहाँ मेरो अगाडि पढ्न सक्नु भएन, म उहाँको अगाडि पढ्न सकिनँ त्यतिखेर चाहिँ।
ए तपाईँको नजिक चाहिँ जानु भएन, तपाईँ रोइरहनु भयो, उहाँ पनि आफ्नो सुरले लुकी लुकी आँसु पुसिरहनु भयो।
हजुर हजुर हजुर
पछाडि बेलुका गएर कुरा भयो होला नि को धेरै रोयो भनेर।
हजुर एकदम।
परिवारको अरू सदस्य को को हुनुहुन्थ्यो त्यति बेला
मेरो छोरा, ठुलो छोरा थियो त्यहाँ एरिनामा, I mean अडियन्समा चाहिँ।
तपाईँ खेल्दै गर्दा अडियन्सको रूपमा?
हजुर, अनि भाइ देवर देवरानी आउनुभएको थियो, मेरो मितिनी आउनुभएको थियो, अनि अरू थुप्रै साथीहरू पनि आउनुभएको थियो। सानो छोरालाई चाहिँ मैले बोलाइनँ, किनभने चाहिँ सानो छोरा चाहिँ मलाई देख्ने बित्तिकै मामा मामा भनेर आउँथ्यो, त्यो हजुर पछ्याउने गर्थ्यो होइन, त्यही कारणले गर्दाखेरि डिस्ट्र्याक्ट हुन्छ भनेर मैले चाहिँ सानो छोरालाई र मम्मी ड्याडीलाई चाहिँ बोलाइनँ, बरु गेम सकेपछि आउनु मेडल सेरेमनीमा भनेर भनेको थिएँ।
पछ्याउने सानो छोरा जिम्मा लाएर आउनु भएको थियो नि।
हजुर एकदमै, हजुर
अनि जब अङ्क तालिका सार्वजनिक भयो र तपाईँ अङ्कमा सबभन्दा माथि हुनुभयो होइन, त्यति बेला चाहिँ सबभन्दा पहिला के आयो?
हजुर हजुर हजुर। सबभन्दा पहिला त मैले भगवान्लाई जुन प्रार्थना गरेको थिएँ, भगवान्लाई धेरै धेरै धन्यवाद दिएँ।
पुरा भयो होइन, लड्डु दिनुभयो होइन।
हजुर, मनबाट नि त्यतिखेर नै लड्डु चढाइदिएँ भगवान्लाई होइन। अनि त्यसपछि चाहिँ सबैजना आउनुभयो, खुसी बाँड्नुभयो, अनि त्यसपछि झन् आँसु झऱ्यो। त्यसपछि त
त्यति बेला सबभन्दा बढी प्यारो चाहिँ एउटा अब श्रीमती होइन, एउटा श्रीमतीलाई चाहिँ सबभन्दा प्यारो भनेको छाती चाहिँ श्रीमानको हुँदो रहेछ होइन।
हजुर हजुर हजुर
गमलङ्गै गएर अँगाल हालेर रुनुभयो नि, के भन्नुभयो दिपकजीले त्यति बेला?
हजुर
त्यो बडो त्यो तस्बिर चाहिँ अहिले मिडियामा सबभन्दा बढी छाएको तस्बिर पनि हो र धेरैलाई साहस दिने तस्बिर पनि हो।
हजुर हजुर। त्यतिखेर उहाँले भन्नुभयो, तिमीले जुन मेहनत गर्यौ, जुन भनौँ न दुई दुईजना छोरा, एउटा दुधे बच्चा र अर्को 6 वर्षको बच्चालाई छोडेर जुन तिमीले मेहनत गर्यौ, आज त्यो सफल भयो, त्यसको लागि तिमीलाई धेरै धेरै बधाई छ। तिमीले आज भनौँ न प्रुभ गर्यौ कि तिमी गर्न सक्छौ, तिमी एउटा साहसी महिला हौ भनेर तिमीले आज प्रमाणित गर्यौ, त्यसको लागि धेरै धेरै धन्यवाद तिमीलाई भनेर उहाँले भन्नुभयो होइन। धेरै खुसी लाग्यो। सायद मैले
उहाँको अनुहारको त्यति बेलाको भावको फोटो पछाडि हेर्नु भएको छ?
उहाँ पनि एकदम भावुक भन्नुभएको थियो। सायद उहाँले भन्नुभयो मेरो गेममा पनि मैले यति प्रेसर पाइनँ होला जति तिमीले मलाई प्रेसर दियो भनेर भन्नुभयो कि सायद हो कि क्या हो जस्तो लाग्यो मलाई। धेरैले भन्नुभयो तिम्रो फोटो हेरेर।
घरमा रिसाउँदा पनि प्रेसर, खेलमा जित्दा पनि प्रेसर, खेलको नतिजा नआउँदा पनि प्रेसर होइन, कति प्रेसर भोग्नु हो दिपकजी?
हजुर त्यही भएर होला एकदम म तिमीले गर्दा म बुढो भइसक्यो भनेर भन्नुहुन्छ प्रेसर दिँदा दिँदा।
जस्तै नतिजा आयो, तपाईँहरूले त्यो खुसी सेयर गर्नुभयो, तपाईँले एउटा शब्द भन्नुभएको छ, खास गरी दुईवटा स्वर्ण जितिसके पछाडि होइन, यो दुईवटा स्वर्ण चाहिँ मेरा दुईवटा छोराका लागि मैले जिते जस्तो भयो भनेर, त्यो चाहिँ कसरी आयो मनमा?
हजुर हजुर हजुर।
त्यो त साहित्यकारको जस्तो भयो नि।
होइन, यो अब खोइ थाहा भएन, किनभने मैले पहिला नै सोचेको थिएँ, म दुईवटा इभेन्टमा भाग लिँदै थिएँ होइन, सायद भगवान्ले नै होला अब दुईवटा छ, दुईवटामा इभेन्टमा भाग लिएर मैले गोल्ड मेडल चाहिँ मेरो दुईजना छोरालाई म समर्पित गर्नुपर्छ भनेर मनमा आएको थियो।
अनि यो साउको भन्दा ब्याजको माया धेरै भयो क्या, एउटा गोल्ड चाहिँ दिपकजीलाई दिए भए पनि हुन्थ्यो नि
उहाँको चारवटा छ नि त, त्यही भएर होला सायद।
होइन? उहाँले त चारजनालाई चारवटा बनायो नि त
ए अँ, त्यसो भनेपछि फेरि एउटा खेल्नु पर्ला जस्तो लाग्यो उहाँको लागि।
उहाँको लागि होइन।
हजुर
अर्को चाहिँ अलि बढी चर्चाको या कतिपय ठाउँमा अब एउटा आदर्शको रूपमा प्रस्तुत भएको, म हिजो आरती चटर्जीको पनि हेर्दै थिएँ, धेरै साथीहरू लेख्नु भएको छ होइन, एउटी आमाले पनि खेल्न सक्छन् र इतिहास बनाउन सक्छन्।
हजुर हजुर
विवाह गर्दैमा त्यो खेल क्षेत्रमा होस् या अन्य क्षेत्रमा महिलाको व्यावसायिक जीवन सकिँदैन, यसलाई के भन्नुहुन्छ?
हजुर हजुर, अवश्य पनि। अब सबैले सुन्दै आइराखेको छ, भन्दै आइरहनु भएको छ कि इच्छा छ भनौँ न, एउटा महिला भएपछि कहिले पनि म हारेँ, मेरो सकियो, मेरो अब जीवन अन्त्य भयो भन्ने कुरा चाहिँ हुँदैन। अहिले हुन त अहिले हाम्रो समाज पनि चेन्ज भइसकेको छ होइन, महिलाहरू परिवर्तन भइसकेको छ, महिलाहरू चाहिँ आफै पनि आउनुहुन्छ।
अलि चेन्ज नभएको भए पाटनको मैले अन्यथा भन्न खोजेको होइन, तर परम्परागत नेवार परिवारको छोरी आएछ, तथापि तपाईँलाई खेल्नका लागि त्यति बेला उत्साही गर्ने तपाईँकै बुबा आमा हो होइन, बिहे गरेर गएको सुदूरपश्चिमको डडेलधुरा होइन, त्यो पनि एक प्रकारको परम्परागत परिवार हो।
हजुर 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 एकदम।
बाहुन छेत्री र नेवारको बिचको बिहा नै कति कठिन थियो तपाईँहरूको बिहे, त्यो कथा अर्को दिन भनौँला, दिपकजीलाई पनि ल्याएर भनौँला होइन।
हजुर हजुर
अनि त्यस पछाडि बच्चा जन्मिसके पछाडि फेरि पनि खेलेर होइन, अझ तपाईँ त म एउटा अन्तर्वार्ता पढ्दै थिएँ, तालिमका लागि विदेश जाँदा रातभरि छोरो रुन्थ्यो, होइन?
हजुर
बोतलको दुध खुवाउन खोज्थेँ, खाँदैन थियो, च्या च्या गरेर रुन्थ्यो, त्यति बेला त सबभन्दा धेरै रिस उठ्थ्यो, यो कति हठी महिला होला भनेर। त्योसम्मको कुरा जम्मै भोगेर यहाँ हो नि त।
हजुर हजुर।
कसरी व्यवस्थापन हुँदो रहेछ? खालि जिद्दीले मात्रै व्यवस्थापन भयो?
होइन होइन, यो जिद्दीले मात्र होइन, यो चाहिँ लाग्छ यो सारा परिवारको सपोर्टले, उहाँहरूको मायाले जुन साथ मैले पाएँ होइन, त्यो कारणले मात्र सफल भयो। यदि उहाँहरू पनि त्यस्तै हजुरले भन्नुभएको जस्तै परम्परागत रूपमा मलाई प्रस्तुत गरिदिनु भएको भए सायद म यो ठाउँमा पुग्दिनँ थिएँ। अब हाम्रो चाहिँ परिवारमै कस्तो माहौल भइसकेको थियो भने सबैजनाले खेल भनेको कस्तो हो, खेलमा कति समय दिनुपर्छ, एउटा खेलाडी चाहिँ भनौँ न कहाँ हुन्छ के हुन्छ भनेर सबै बुझिसक्नु भएको थियो कि मेरो श्रीमानको कारणले गर्दाखेरि। सो त्यही कारणले गर्दाखेरि नै होला उहाँहरूले चाहिँ मलाई एकदम साथ दिनुभयो। जति बेला भन्यो त्यतिखेर ल जाऊ जाऊ खेल्न जाऊ, बाबुलाई म हेर्छु होइन, बाबुलाई ल खुवाउनु पऱ्यो कति पनि खुवाउने के गर्ने भनेर उहाँले सोधिराख्ने। अनि पछि अर्को एउटा कुरा रुँदाखेरि पनि मलाई नभन्ने कि बाबु रोइरहेछ है भनेर नभन्ने कि मलाई गाह्रो हुन्छ भनेर होइन। अनि होइन होइन बाबु एकदम ठिक छ, खुसी छ, रमाइरहेछ, खेल्दैछ, तिमी चिन्ता नगर, तिमी एकदम गेममा ध्यान देऊ, कसरी तालिम गर्नुपर्छ, कसरी जित्नुपर्छ त्यो मात्र सोच भनेर जुन एउटा त्यो एउटा वाक्यले नै गर्दाखेरि मैले धेरै भनौँ न इन्सपायर भएँ।
तर उहाँहरूलाई त्यो भन्न बाध्यता भयो कि एक ठाउँमा दिपकजीले भन्नुभएको छ केटकेटी जस्तो छ, हुन त उमेर पनि 10 वर्ष फरक छ होइन, केटकेटी जस्तो छ, अरू सबै कुरा राम्रो छ, मेरो आयशा सबै हिसाबबाट पूर्ण छ भन्दैन, अलि बढी जिद्दी छ, उसले सोचेपछि गर्नै पर्छ, रिसाउँछ पनि तर धेरै बेर रिसाउँदैन भन्नुभएको
हजुर होइन, सायद त्यही जिद्दीको कारणले गर्दा त होला नि म यहाँ पुगेँ। अब उहाँहरूले होइन तिमी नखेल भनेर मैले ए अँ है म खेल्दिनँ भनेर छोडे भए सायद म यहाँ पुग्दिनँ थिएँ होइन।
थियो। आज मुलुकले तपाईँले मात्रै पायो होइन नि, त्यो त देशले पाएको छ।
एउटा हजुर हजुर एकदमै। अब मैले मेरो एउटा जिद्दीको कारणले गर्दाखेरि सारा देश खुसी हुन्छ, सारा देश शिर ठाडो गर्न सक्छ भने त्यो जिद्दी पनि सायद कुनै न कुनै ठाउँमा त राम्रै रहेछ त जस्तो लाग्छ।
तर क्लोज क्याम्पमा जाने बेलामा खास गरी 13औं दक्षिण एसियाली खेलको कुरा गर्दा तपाईँ क्लोज क्याम्पमा बस्न थालेको कति 3-4 महिना भयो भने पछाडि छोरो त 21-22 महिनाको मात्रै थियो।
हजुर एकदम, हजुर एकदम।
कसरी एउटी आमाले यति कठोर निर्णय गर्न सक्छिन्? कति निर्दयी आमा भएको?
त्यही त मनमा नै त लाग्छ कति निर्दयी भएँ, कति कति छुच्ची, कति कस्तो रहेछ यो आमा भन्ला जस्तो लाग्छ कहिलेकाहीँ होइन। मनमा चाहिँ मैले क्याम्पमा बस्दाखेरि मेरो मनमा धेरै यो कुराले चाहिँ उथलपुथल पारेको थियो। ओहो मैले यसरी दुधे बच्चालाई भनौँ न, अब एउटा आमा भएपछि बच्चालाई 2 वर्षसम्म चाहिँ कन्टिन्यू दुध खुवाउनुपर्छ, त्यो बच्चालाई यदि स्ट्रङ बनाउनु छ भनेर भन्नुहुन्छ होइन। मैले दुवैजना बच्चालाई चाहिँ एकजनालाई ठुलो छोरालाई 14 महिनामा र सानो बच्चालाई मैले 18 महिनामा दुध खुवाउन छोडेँ। त्यतिखेर हजुर दुध खुवाएर नै छोडेर हिँडिदिएको थिएँ मैले होइन, विदेश जानुभएको थिएँ
ठुलोलाई त छोडेरै तपाईँ बाहिर जानुभयो नि, विदेश जानुभयो। यहाँ त अहिले त कम्ती पनि शनिबार शनिबार तपाईँहरूलाई भेट्ने त अवसर छ नि।
त भेट अवसर छ हजुर। त्यतिखेर चाहिँ मनमा चाहिँ दुःख लाग्थ्यो, चोट लाग्थ्यो, सायद मैले पाप पो गरिरहेको छु कि, मैले नराम्रो काम पो गरिरहेको छु कि जस्तो मनमा चाहिँ लाग्थ्यो। तर मलाई लाग्छ भगवान्ले पनि मलाई धेरै साथ दिनुभयो। मेरो परिवार त हुनुहुन्थ्यो नै, तर भगवान्ले पनि मलाई धेरै साथ दिनुभयो, मलाई सबै सबै नेपालीले साथ दिनुभयो। त्यही कारणले त्यही माया र साथले गर्दाखेरि चाहिँ आज मैले यो सफलता पाएँ जस्तो लाग्छ। त्यसको लागि चाहिँ म सबैलाई धेरै धेरै धन्यवाद दिनुपर्छ, इभन भगवान्लाई पनि।
त्यो दसैँ जुन दसैँमा तपाईँको बुवा आमाले चाहिँ योचोटि त ज्वाइँ साहबलाई पनि लिएर आऊ, टिका लाउने हो, अब त परिवार मिलाउने हो नभनिदिएको भए र अहिलेसम्म पनि तपाईँ लुकी लुकी नै माइती जानुपर्ने स्थिति भइरह भए चाहिँ सम्भवतः यो सम्भव हुँदैन थियो होला।
हजुर हजुर। गाह्रै हुन्थ्यो, किनभने सबै एउटा मात्र परिवारमा पनि एकजना मात्र राजी भएर नहुने रहेछ, सबैजना राजी हुनुपर्छ होइन। त्यही कारणले अहिले पनि मेरो मम्मी बुवाले नै, मम्मी ड्याडीले नै गर्दाखेरि हो मैले यहाँसम्म मेरो यात्रा सफल भयो, नत्र सायद।
छोरालाई स्कुल पठाइदिने, मामा घर आएर बस्छ स्कुलबाट, त्यसपछि ल्याउने ठुलोको, सानो त उहाँहरूले नै हेर्नेसम्मको स्थिति सबै भयो।
हजुर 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 एकदमै।
एउटा विवाहित महिलालाई अर्को पनि चिज भन्ने गरिन्छ, खास गरी बच्चा जन्माएको महिलालाई चाहिँ उसको शरीर बिग्रन्छ भनेर होइन।
हजुर
तपाईँलाई हेऱ्यो भने त बच्चा जन्माएपछि शरीर झन् राम्रो हुन्छ जस्तो म बुझ्यो।
हजुर, मलाई पनि त्यस्तै लाग्दैछ, किनभने मैले पनि सुनेको थिएँ होइन, सबैले भन्थ्यो पनि तिमीले अब बच्चा भइसक्यो, तिम्रो शरीरले अब थाम्न सक्दैन, तिमीले गर्न सक्दैनौ भन्ने मैले धेरैबाट सुनेँ। उहाँहरूले पोजिटिभली नै भने अब मेरो शरीर बिग्रिन्छ, म बिरामी हुन्छु भनेर भन्नुभएको थियो होइन, आफूलाई केयर गर है भनेर भन्नुभएको थियो।
आफूलाई केयर गर है भने हो।
तर मलाई चाहिँ के लाग्यो भने मलाई मेरो मम्मीहरूले पनि भन्थ्यो सुत्केरी बेलामा जति तिमी स्याहार गर्छौ त्योभन्दा बेसी स्ट्रङ हुन्छ है भनेर मलाई उहाँहरूले भन्नुहुन्थ्यो कि। त्यही कारणले गर्दाखेरि त्यही टाइममा होला मैले धेरै केयर पाएँ। मेरो यता श्रीमानको मम्मी, यता मेरो मम्मी, दुवैजनाले मलाई एकदम धेरै केयर गर्नुभएको थियो। चिसो खाना नदिने, यो नखाऊ त्यो नखाऊ, तातो बसाइराख्ने, जतिखेर पनि मालिस गरिदिइराख्ने होइन।
ओहो,
त्यही कारणले गर्दाखेरि उहाँहरूको एकदमै त्यतिखेर त कस्तो भएको थियो भने कति गर्नुभयो होला, यति नगरे नै हुन्थ्यो नि जस्तो भएको थियो।
कति धेरै यो मलाई चाहिँ होइन।
तर आएर चाहिँ दुवैजनालाई चाहिँ म यति धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन।
त्यो तपाईँलाई मालिस गर्दा बेलामा चाहिँ कोरियामा तपाईँले लुकी लुकी दिपकजीको खुट्टा मालिस गरेर चाहिँ कति सम्झनु भयो? त्यो चाहिँ तपाईँले चोरी गरे हो नि।
धेरै नै याद आउँछ। हजुर, सायद त्यही कारणले गर्दाखेरि होला उहाँ पनि माथि पुग्नुभयो।
एउटा गीत छ, तपाईँले कति सुन्नु भएको छ, त्यो लोकगीत होइन, कुन साबुनले मुख धुन्छ भन्ने क्या?
ए हजुर हजुर अँ
के खाएर चाहिँ त्यो सुत्केरी भएको बेलामा के खाइएपछि चाहिँ स्ट्यामिना शरीर यति बलियो हुँदो रहेछ?
हजुर। अब त्यो चाहिँ भन्नै गाह्रो छ है। म यता श्रीमानको मम्मीले चाहिँ मलाई त्यो के यो सुत्केरी गुदपाक भन्ने के हो, उहाँले चाहिँ यति धेरै बनाइदिनु हुन्थ्यो कि त्यो खाँदा चाहिँ नमिठो हुने रहेछ।
सुत्केरी औषधि भन्छन् त्यो होइन?
हजुर सुत्केरी हजुर, तर त्यो खाएपछि चाहिँ जुन बल पाउने रहेछ सायद त्यही होला मेन राज चाहिँ मेरो यो भनौँ न शरीरलाई बलियो बनाएको त्यो चाहिँ।
तपाईँले तालिममा जाँदाखेरिमा स्ट्यामिना चाहिँ मेरो एकदम शून्य भएछ, म त धेरै कमजोर भइसकेको रहेछु, किनभने एउटा समय थियो जति बेला आयसा धपधप बलिरहनु भएको थियो होइन, अहिले त तपाईँ एउटा विश्राम पछाडि आएको नि त होइन।
हजुर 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 हजुर।
त्यो जति बेला चाहिँ तपाईँलाई आफ्नो स्ट्यामिना, खेल भने त स्ट्यामिना हो नि त होइन, त्यो अलि नभए जस्तो, साँच्चै म पछाडि परेँ कि जस्तो, फेरि तपाईँभन्दा धेरै जुनियर भाइ बहिनी, तपाईँ त आजको दिनमा त तपाईँले खेलेको त 13 वर्ष त निरन्तर रूपमा त्यो बिचको जोड्ने हो भने राष्ट्रिय र अन्तर्राष्ट्रिय खेल्न थालेकै भयो। त्यहाँ उभिएर हेर्दा बस सक्दिनँ जस्तो लाग्यो कहिले?
त्यतिखेर चाहिँ भयो, त्यस्तै भएको थियो। आफ्टर बच्चा भइसकेपछि आउँदाखेरि चाहिँ जुन त्यो फर्स्ट महिना 5-6 भनौँ न एक महिनाको दौरान चाहिँ मलाई चाहिँ ओहो शरीरले सक्दैन कि जस्तो चाहिँ महसुस चाहिँ भएको थियो। तर पनि मनमा के भयो भने होइन यस्तो हुँदैन, मैले चाहिँ मिहिनेत गर्नै पर्छ, मैले जुन अठोट लिएर म यहाँ आएको छु त्यसलाई पुरा गर्नै पर्छ भन्ने त्यो साहस पाएर नै म अगाडि बढे हो। सायद त्यतिखेर नै हार माने भए चाहिँ सायद म सक्दिनँ थिएँ, तर मनमा चाहिँ
सागमा पुम्से समावेश गरिन्छ भन्ने थाहा थियो त्यति बेला?
होइन। फर्स्टमा मैले जब पुम्से इभेन्टमा मैले 8औँ राष्ट्रिय हुँदाखेरि चाहिँ मलाई चाहिँ भनौँ न आर्मीबाट चाहिँ हाम्रो टिममा अलिक, हजुर नेपालमै आर्मी टिममा चाहिँ मान्छे अलिक कमी छ, आउँछौ भनेर उहाँहरूले एप्रोच गर्नु मलाई चाहिँ मनमा चाहिँ पुम्से खेल्ने रहर त थियो, मलाई सानै बेलादेखि मनपर्ने इभेन्ट थियो त्यो होइन।
त्यो पनि हामीले नेपालमै गरेका थियौँ।
हाम्रो नेपालमा यो अफिसियली रेकगनाइज नभएर मात्र हो हामीले नलडेको, सायद त्यतिखेर नै लडे भए अहिले धेरै पुम्से खेलाडी राम्रो राम्रो खेलाडी आइसक्थे। अनि त्यतिखेर नै मन त थियो, तर जब उहाँहरूले एप्रोच गर्नुभयो ओहो मेरो मनको कुरा भइरहेछ, म भाग लिन्छु, साफमा हुन्छ भनेर मलाई थाहा थिएन, म भाग लिन्छु, एकचोटि प्रयास चाहिँ गर्छु, यदि भयो भने म अगाडि बढ्न चाहन्छु, मेरो मनमा भएको अझै खेल्ने इच्छा शक्तिलाई चाहिँ म बरु यसरी पुरा गर्छु भनेर चाहिँ म आएको थिएँ। अनि त्यतिखेर पर्फर्मेन्स अलि लो नै भयो, किनभने जब म 10 दिन ट्रेनिङ गरेर गएको थिएँ, 10 दिन ट्रेनिङमा र 1 वर्ष ट्रेनिङ गरेको मान्छेकोमा त धेरै फरक हुन्छ नि। तर पर्फर्मेन्स लो हुँदा पनि म चाहिँ भनौँ न एउटा टिमको सपोर्टले गरेर चाहिँ थर्ड चाहिँ भएँ। त्यसपछि उहाँहरूले मलाई क्याम्पमा बोलाउनु भयो, थर्ड भएको नाताले ल तिमी पनि आऊ ट्रेनिङ गर भनेर ट्रेनिङको सिलसिलामा चाहिँ गुरुहरूले के भन्नुभयो भने आइसा तिमीले राम्ररी गऱ्यौ भने चाहिँ हामीले यसरी हेर साफ गेममा ओभर 30 पनि राख्न लाग्छौँ, तिमीले गर्नुपर्छ है, तिमीले गर्न सक्छौ, तिमीले ट्रेनिङ गऱ्यौ भने, तिमीले मिहिनेत गऱ्यौ भने।
उमेर पनि भनिदिनु भयो होइन तपाईँले अहिले?
हजुर, किनभने उमेर त सार्वजनिक भइ नै सकेको छ होइन।
2044 सालको जन्म।
हजुर एकदम। अनि त्यही कारणले गर्दाखेरि उहाँहरूको नै यो भनौँ न विश्वासले गरेर चाहिँ म यहाँसम्म पुगेको छु। उहाँले अब मैले गर्छु भनेर विश्वास
सागमा पुम्से सहभागी भयो भन्ने बेलामा चाहिँ तपाईँको मनमा के फुट्यो?
एकदम एकदम मेरो अब जुन यो मैले 12औँ सागमा नै म दोस्रो स्वर्ण ल्याउँछु भन्ने बेला सकेको थिएन, त्यो इच्छा चाहिँ मेरो अधुरै रह्यो भन्ने बेला अब चाहिँ मेरो अब यो सपना चाहिँ पुरा हुन्छ है, म मेहनत गर्छु भन्ने चाहिँ मनमा जागेको थियो, एकदम उत्पन्न भएको थियो मनबाटै।
फेरि एकचोटि पारिवारिक कुरामा फर्किन्छु।
हजुर
त्यो 26 महिनाको बाबुलाई भेट्न जाँदा र क्लोज क्याम्पमा फर्किँदा त्यति बेला चाहिँ भो नजाउँ जस्तो कहिले लागि लागेन?
हजुर एकदमै। त्यो बच्चालाई जब ऊ अँगालो मार्थ्यो त्यतिखेर नछोडौँ जस्तो लाग्थ्यो, किनभने
सानो छोरालाई थाहा छ तपाईँ कहाँ गइरहनु भएको छ या के गरिरहनु भएको छ भन्ने?
अलिअलि त बुझेको छ। मम्मीले चाहिँ बाबुले मामा खोइ भनेर सोद्धाखेरि मामा ढिसुम ढिसुम गर्न गएको छ भन्यो भने उसले बुझ्थ्यो, अनि ऊ चुप लाएर बस्थ्यो।
घरै ढिस्यौँ ढिस्यौँ छ नि त तपाईँको।
घरै ढिसु ढिसु भइसकेको छ अहिले त।
ठुलो बाबुले चाहिँ कतै तपाईँले भन्नुभएको थियो होइन, मम्मी तपाईँले खेल्नुपर्छ, यस you can do होइन, तपाईँ गर्नुहोस् भन्नुहुन्छ भनेर, त्यो वातावरण चाहिँ कसरी बन्यो?
हजुर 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 हजुर
त्यति बेला सबभन्दा ठुलो प्रेरणा आउँछ होला नि होइन?
हजुर एकदमै। मेरो ठुलो छोरालाई पनि मैले खेल्न सुरु गरिसकेको छु होइन, उसलाई लगभग 1 वर्ष भइसक्यो उसले खेल्न थालेको, र उसलाई पनि थाहा छ कि मैले उसलाई सधैँ भनेको थिएँ बाबु खेल्नुपर्छ, राम्ररी खेल्यो भने यस्तो हुन्छ, राम्रो हुन्छ, तर रुनु चाहिँ हुँदैन, मन सानो गर्नु हुँदैन हार्यो भनेर म मन खोलेर ऊ कुटाइ खाँदा रुन्छ एकदमै।
कुटाइ खाँदा तेरो बाउले मलाई कतिचोटि कुट्या छ,
होइन, त्यो चाहिँ मैले भनिनँ, बिचरा अहिले सानै छ,
यो अन्तर्वार्ता हेरेपछि थाहा भइहाल्छ
त्यो चाहिँ सानै छ, त्यो चाहिँ मैले भनेको छैन। तर
होइन? त्यो ट्रेनिङको दौरान कुट्या भने हो, भिडन्त गर्दा कुट्या भने हो, मैले राति कुट्या कुरा गरे हो र
ए होइन, त्यो भिडन्तकै कुरा हामीले त्यो धेरै गरेको छैनौँ सानो बाबुलाई, ठुलो बाबुलाई चाहिँ होइन। म भन्थेँ, उनले पनि भन्थ्यो कि मामा तपाईँले जित्नुपर्छ ल, म पनि जित्छु भोलि पछि भनेर ऊ आफै भन्थ्यो, तपाईँले जितेपछि म पनि जित्छु भनेर जुन एउटा भन्थ्यो, त्यो कारणले गर्दाखेरि नि होला मनमा एकदम खुसी लाग्थ्यो। सायद बाबुले पनि पछ्याउने हो कि हामीलाई, उसले पनि गोल्ड मेडल ल्याउने हो कि देशको लागि भनेर एकदम खुसी लाग्थ्यो।
त्यो कहाँ राख्ने त्यत्रो विधि गोल्ड मेडल?
अब उसको लागि छुट्टै बनाउनु पर्ला।
उसको लागि चाहिँ अर्को फेरि पुस्ता पुस्ताको चाहिँ गोल्ड मेडलको भाँडो चाहिँ बनाउनु पर्छ होला।
हजुर
तपाईँ आफैले चाहिँ हिजोको तपाईँको विधा र आजको विधा कुटाइ धेरै खाइन्छ भनेर भाग्या हो पुम्सेतिर?
हजुर, होइन, त्यो चाहिँ अवश्य पनि होइन। फाइट खेल्दाखेरि चाहिँ कसो हो भने अहिले चाहिँ फाइटमा चाहिँ हाम्रो धेरै दिमाग सँगसँगै एउटा हाइट र एक्चुअल वेट पनि हुन जरुरी छ होइन। मेरो चाहिँ के भयो भने हाइट सानो छ, वेट बेसी भयो कि मेरो आफ्नो क्याटेगोरीको लागि। अनि त्यसले गर्दाखेरि चाहिँ मैले दुई दुईपल्ट जितिसकेको गेम हार्नु पर्दा चाहिँ एकदम
तपाईँ हाइट सानो भएको भएर दिपकजीको आँखामा परेको रे त्यो फुच्ची भनेर,
हजुर होला सायद।
क्युट फुच्ची भन्नुभएको छ उहाँले।
हजुर हजुर
अबको योजनामा जाउँ, अन्तिममा छौँ होइन।
हजुर हजुर
यो पटक हामीलाई एउटा ऐतिहासिक खुसी, हामी सबैलाई खुसी दिनुभएको छ। ऐ भन्नुभएको छ कम्ती पनि दिपकजीको प्यारलल पुर्याउने हो भनेर।
हजुर।
14औं साग खेल्ने या त्योभन्दा बढी एसियाली खेल कतै केही त्यस्तो योजना बन्दैछ?
अहिलेसम्म त योजना त्यस्तो छैन होइन। भनौँ न मैले त मनमा बुनिसकेको छु, यदि मेरो एज क्याटेगोरी भयो, यदि मलाई भनौँ न गुरुहरूले अझ विश्वास गरेर मलाई खेलाउनु भयो भने म खेल्न तयार छु। सो
अब गुरुहरूलाई अविश्वास गर्ने कुरा के छ र? तपाईँले प्रमाणितै गरिसक्नुभयो नि।
अझ मेहनत गर्नु पऱ्यो मैले अझ सफल पाउनुको लागि। यो यति मात्र मेहनतले त पुग्दैन होइन।
एसियाली खेलकुद पनि छ,
हजुर, एसियाली खेलकुदमा भयो भने त अवश्य पनि म तयार छु।
पदक त पाइसक्नु भएको छ स्वर्ण।
हजुर
तपाईँ त स्वर्णभन्दा तल त हेर्दै नहेर्ने पो भन्नुभयो नि त अब।
हजुर एकदम हो।
अर्थात् 14औं दक्षिण एसियाली खेलकुदमा चाहिँ कम्तीमा पनि अर्को स्वर्ण ल्याएर घरमा चाहिँ बराबरी गर्ने।
हजुर घर।
तपाईँलाई एकदम धेरै शुभकामना। हामी सबै नेपाली तपाईँहरूका कारण एकदमै धेरै खुसी छौँ।
हजुर, thank you.
एबी न्युज परिवार त 13औं राष्ट्रिय खेल यो दक्षिण एसियाली खेललाई उत्सवको रूपमा देशको गर्वसँग त्यो खुसीलाई बढाउने काममा लागेको छ। त्यही कारणले पनि तपाईँलाई हामीले बोलायौँ, तपाईँ आइदिनु भयो, यति मिठो र यति महत्त्वपूर्ण कुराकानी गरिदिनु भयो, धेरै धेरै धन्यवाद।
एबी न्युज टिभीलाई पनि धेरै धेरै धन्यवाद, जुन साथ तपाईँले दिइरहनु भएको छ हाम्रो खेललाई र खेलाडीलाई, त्यो भनौँ न एकदम धेरै नै हामीलाई एकदम जोस, हामीलाई एकदम इन्सपायर छ। सधैँभरि यसरी साथ दिइराख्नु र thank you so much मलाई यहाँ यसरी मेरो कथा व्यक्त गर्नलाई बोलाइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
आयशा शाक्य आज हामीसँग व्यक्ति विषय विशेषको यो कुराकानीमा हुनुहुन्थ्यो। केही व्यक्तिगत कुरा गऱ्यौँ, केही मुलुकको कुरा गऱ्यौँ, केही उहाँको इच्छा का कुरा पनि गऱ्यौँ। दिपकजी तपाईँसँग पनि माफी माग्छु, केही तपाईँको व्यक्तिगत कुरा पनि मैले आजको यो कुराकानीमा खोलिदिएँ, किनभने यो असाध्यै अनौपचारिक रूपमा हामी कुरा गरिरहेको थियौँ। तपाईँहरू सार्वजनिक जीवनको मान्छे, सार्वजनिक कुरा पनि भयो। आजको व्यक्ति विषय विशेष यही सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुलाई एबी न्युज खबर। नमस्कार।